जय श्री हरि। आज वैशाख शुक्ल पक्षमा पर्ने एकादशी, जुन एकादशीलाई मोहिनी एकादशी भनिन्छ। मोहिनी एकादशीको अत्यन्त पावन पवित्र दिन हो आज। मोहिनी एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। भनिएको छ आजको दिनमा अरू केही गर्न सकिएन भने पनि व्रतकथा महात्म्य मात्रलाई पनि पूरा श्रवण गरिन्छ भने दुई चार पल्ट हामीले आजको पावन दिनमा व्रतकथा महात्म्यलाई श्रवण गर्नु पर्दछ। यसरी श्रवण गर्दाखेरि जान अन्जानमा गरिएका सम्पूर्ण पापहरू, कायिक, वाचिक, मानसिक, सांसर्गिक यी विभिन्न पापहरू हामीले नजानिकन भइरहेका हुन्छन्। यी सम्पूर्ण पापहरू नाश हुँदै जाने अनि भगवानको अत्यन्त कृपा आशीर्वाद मिल्ने यस्तो पावन पवित्र व्रतकथा महात्म्य मोहिनी एकादशीको रहेको छ। यति मात्र होइन, भनिएको छ कि मोहिनी एकादशीको व्रतकथा महात्म्य मात्र श्रवणले पनि हजारौं हजार गाई दान गरेको पुण्यफल सहजै प्राप्त गर्न सकिन्छ। के गर्नाले? व्रतकथा महात्म्य मात्र श्रवण गर्नाले पनि। त्यसैले हजुरहरू कति स्वदेशमै भएर पनि कारणवश व्रत बस्न सक्नु भएको छैन भने पनि चोखो नितो गरेर, हजुरहरू कतिजना परदेशमै हुनुहुन्छ भने पनि आफूले जसोतसो आफ्नो काम गर्दै भए पनि व्रतकथा महात्म्यलाई श्रवण गर्न सकेको खण्डमा भगवानको असीम कृपा मिल्नेछ र तपाईँ हामीलाई राम्रो हुनेछ र यह लोकमा पनि सुख शान्ति समृद्धि भगवानको कृपा आशीर्वादले हजुरहरूलाई प्राप्ति हुनेछ। यो एउटा आस्था, एउटा विश्वास रहेको छ र सबैलाई राम्रो होस्, हामी यही कामना, यही प्रार्थना पनि गर्दछौँ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। कथालाई श्रवण गरेर जीवनलाई धन्य बनाउनेछौँ। भक्तवत्सल भगवानको जय। हरि ओम। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गोविन्द माधव मुकुन्द हरे मुरारे शम्भो विवेश शशिशेखर शूलपाणे दामोदराच्युत जनार्दन वासुदेव त्याज्या भटाय इति सन्ततमामनन्ति। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मोहिनी एकादशी व्रतको जय, भक्त र भगवानको जय। श्रद्धापूर्वक हामीले आरामले नहतारिकन श्रद्धाले कथा श्रवण गरौँ, तपाई हाम्रो कल्याण हुनेछ। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, मोहिनी एकादशी जो भगवान श्री हरिनारायणले समुद्र मन्थनको बेलामा मोहिनी अवतारलाई धारण गरेर ती दैत्यहरूले जो अमृतको कलश खोसेर लिएर गएका थिए। देवताहरू त्यही समयमा भगवानको शरणमा परेका थिए र भगवानले देवताहरूलाई आश्वासन दिँदै भन्नुभएको थियो, हे देवता, चिन्ता नल्याऊ, म कुनै न कुनै उपाय निकाल्छु। भगवानले उपाय निकाल्नुभयो, सुन्दर मोहिनी रूपलाई धारण गर्नुभयो अनि दैत्यहरू भएको ठाउँमा भगवान जानुभयो। दैत्यहरूले त्यो अमृतको कलशलाई एउटाले म पहिले खान्छु भन्दै खोज्दै थियो, अर्कोले फेरि त्यही कलश होइन होइन म पहिले खान्छु, कहाँ पहिले खाने, म खान्छु नि पहिले भनेर अर्कोले अमृतको कलश खोज्दै थियो। त्यही समयमा भगवानले मोहिनी रूपलाई धारण गरेर दैत्यहरूको छेउमा पुगिसकेपछि दैत्यहरू मोहित भए, सबै हेरेको हेरै भए। ए सुन्दरी, तिमी को हौ? सुन्दरीले जो मोहिनी अवतार लिनुभयो भगवान श्री हरि नारायण, उनीहरूले भने, हे सुन्दरी, हे सुनयने, तिमी को हौ? भगवानले भन्नुभयो, तिमीहरू चाहिँ को हौ? यो हातमा एकले अर्कालाई के खोसिरहेका छौ? एउटाले एकातिर खोज्दैछौ, अर्काले अर्कातिर। भनेपछि दैत्यहरूले परिचय दिए, हामी कश्यप ऋषिका सन्तान हौँ, हामीले समुद्र मन्थन गर्यौँ, अमृत प्राप्त गरेका छौँ, त्यसैले यो अमृतको घडा हो। यदि भनेपछि मोहिनीले त्यो समयमा भन्नुभयो, मोहिनी भगवान भन्नुहुन्छ, ए त्यसो भए त यो त साह्रै राम्रो उत्तम कार्य, किन खोज्दैछौ यता र उता, किन खोसेका? उनीहरूले भने, यो त खान पर्यो नि त, खान पर्यो, यो त अत्यन्त महत्त्वपूर्ण हो, अमृत यो खाएपछि त अमर बनिन्छ। सबै दैत्यहरू त्यो समयमा मोहित भइसकेका थिए। ल हेर्नुहोस्, दैत्यहरूले हेरेको हेरै गर्न लागे। त्यो समयमा अब सबैले विचार गरे, यो अमृत यी अत्यन्त सुन्दरीको हातबाट खान पाए कति आनन्द आउँथ्यो होला। सबैले सल्लाह गरे र त्यो अमृतको घडा मोहिनीको हातमा थमाइदिए। भगवान श्री हरि नारायणले मोहिनी रूप धारण गर्नुभएको छ, दैत्यहरूलाई थाहै छैन, सबै माया जालमा परेका छन्। ल हेर्नुहोस्, अनि भगवानले भन्नुभयो, समुद्र मन्थन एक्लै गर्यौ त? न होइन भने उनीहरूले, होइन हामीले मात्रै गरेनौँ। कसले गरे? देवताहरूले पनि साथ दिए। उसो भए एउटा कुरा म भन्छु, मान्छौ? दैत्यहरूले भने मान्छौँ, किनभने मोहित भइसकेका थिए, किन नमान्ने, मान्छौँ। भगवानले भन्नुभयो, उसो भएदेखि मेहनत त उनीहरूले पनि गरेका छन्। हेर हेर, यो घडामा जो अमृत बाक्लो छ नि, त्यो बाक्लो थिगार त तल छ नि पुछारमा, यो माथि त पानीयुक्त भाग छ, पानी जस्तो देखिन्छ। हेर त, उनीहरूलाई पनि हामीले पाखा लगाए जस्तो नहुने, त्यसै कारणले गर्दा तिमीहरू एक लाइनमा बस, देवताहरूलाई एक लाइनमा राखौँ र यो माथि माथिको चाहिँ जो पानीयुक्त भाग छ नि, यो चाहिँ देवताहरूलाई दिउँ, अनि अरू बाक्लो बाक्लो चाहिँ तपाईहरूलाई म दिनेछु। दैत्यहरू पनि मक्खा परे, लौ त भनेर उनीहरूले सहमति जनाए। भगवानले पनि त्यो समयमा अब देवताहरूलाई अर्को लाइनमा राखेर अमृत बाँड्न लाग्नु भएको थियो। र यही क्रममा हजुरहरूले कथा सुन्नुभएको छ कि स्वर भानु नाम गरेको जो राक्षस थियो, त्यो सूर्य र चन्द्रको बिचमा आएर हतार हतार पस्यो। आएर उसले हेऱ्यो कि अमृत त सकिन आँटेको छ, भाँडो त त्यो कलश त उँधो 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 पिँध त माथि पुगिसक्यो, ला सकिन्छ। हतार हतार गरेर सूर्य र चन्द्रको बिचमा स्वर भानु नाम गरेको त्यो दैत्य पस्यो। अनि सूर्य र चन्द्रले इसारा गरे भगवानलाई, भगवान यो राक्षस हो। भगवानले दिइसक्नु भएको थियो हातमा, स्वर भानु नाम गरेको राक्षसले मुखमा लगाइसकेका थिए, घाँटीबाट उँधो गइसकेका त्यो अमृतका थोपाहरू, अब जो पवित्र थोपाहरू थिए अमृतका, ती अमृतका थोपाले त्यो स्वरभानु नाम गरेको राक्षसलाई अमर बनाइदियो। भगवानले त्यही समयमा विचार गर्नुभयो, यसलाई त बाँच्न दिनु हुँदैन, राक्षस अजर अमर भयो भने भोलिदेखि झन् उद्दण्ड हुन्छ, उद्दण्डित यिनीहरू हुनेछन्, यो हुनेछ स्वरभानु नाम गरेको राक्षस, यसलाई मार्न पर्दछ भनेर भगवानले तुरुन्तै सुदर्शन चक्र धारण गरेर त्यसको शिर छेदन गरिदिनु भयो र धड एकातिर शिर एकातिर भयो। हजुरहरूले कथा सुन्नुभएको छ। त्यही दुईपट्टिको भाग, शरीरको भाग राहु र केतु ग्रहको रूपमा भगवानले त्यही राक्षसलाई राहु र केतुको रूपमा स्थापित गरिदिनु भयो। भक्तवत्सल भगवानको जय। र यसरी भगवानले देवताहरूको रक्षा गर्नुभएको थियो। त्यहाँ धेरै ठुला देवासुर सङ्ग्रामहरू पनि भएका थिए। हजुरहरूले कथा सुन्नुभएको छ। त्यसैले भगवानका विभिन्न अवतारहरू छन् प्यारो भक्त भागवतहरू। भगवानले यसरी मोहिनी अवतारलाई पनि लिनुभएको थियो भन्ने कथा प्रसङ्ग रहेको छ। अगाडि गएर युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ, वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्, किं फलं को विधिस्तस्याः कथयस्व जनार्दन। हे जनार्दन, हे मेरो भगवान, हे श्रीकृष्ण, वैशाखको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ मेरो प्रभु? त्यो एकादशीको व्रतको फल के हो त? अनि त्यसको व्रत बस्ने विधि के रहेको छ प्रभु? यति प्रश्न गरिसकेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, कथयामि कथामेतां शृणु त्वं धर्मनन्दन वशिष्ठो याम कथयत पुरा रामाय पृच्छते। हे राजन, तपाईले अहिले जुन प्रश्न सोध्नु भएको छ नि, यो प्रश्न उहिले भगवान श्री रामले वशिष्ठलाई, आफ्ना गुरु वशिष्ठलाई सोध्नु भएको थियो। हे धर्मनन्दन युधिष्ठिर, र वशिष्ठ ऋषिले जुन कथा, जुन महिमा मोहिनी एकादशीको बताउनु भएको थियो, वैशाख शुक्ल पक्षमा पर्ने एकादशीको नाम मोहिनी एकादशी हो भनेर उहाँले भन्नुभएको थियो। कसले? उनै वशिष्ठ ऋषिले। कसलाई? भगवान श्री रामलाई। भगवान श्री रामले वशिष्ठ ऋषिसँग के भन्नुभएछ त त्यो समयमा? सुन्नुहोस्। भगवान श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःख निकृन्तनम्। भगवान श्री राम वनवासको समयमा जब रावणले सीतालाई हरण गरेर लिएर गयो, त्यो समयमा आफ्ना गुरु वशिष्ठ ऋषिलाई सम्झाउनु भएछ, वशिष्ठ गुरुलाई सम्झाउनु भएछ भगवान श्रीरामले। वशिष्ठ गुरुसँग भेट पनि भयो अनि भगवान श्रीरामले भन्नुभयो, हे गुरुजी, मलाई त साह्रो ठुलो सङ्कट परेको छ प्रभु, सारा पापलाई नाश पार्ने अनि यो सबै दुःखलाई नास्नेवाला त्यस्तो व्रतहरूमा अति उत्तम व्रत म सुन्न चाहन्छु। सीताका विरहले उत्पन्न भएका अनेक दुःखहरूलाई मैले साँच्चै नै भोगिरहेको छु हे मेरो गुरुदेव, त्यसै कारण दुःखदेखि म डराइरहेको हुन्छु। यसैले हे महामुनि, त्यस्तो दुःख पर्दै नपर्ने, परे पनि सजिलै टार्ने उपाय हजुरले मलाई बताइदिनुहोस्, म हजुरलाई त्यो उपाय सोधिरहेको छु। तब वशिष्ठ गुरुले अगाडि गएर भन्नुभयो, साधु पृष्ठम त्वया राम तवैसा नैष्ठिकी मतिः। हे राम, तपाईले राम्रो कुरा सोध्नुभयो। यो तपाईको नैष्ठिकी धर्ममा आस्था राख्ने जो बुद्धि हो, तपाईको नाम लिनाले मात्रै पनि मनुष्यहरू पहिलेका पापहरूबाट छुटेर पवित्र बन्दछन्। त्यस्ता तपाईलाई म अरू के भन्न सक्दछु र? तैपनि मनुष्यहरूको कल्याणका लागि सोध्ने भएका हजुरलाई म भन्दैछु, सुनिबक्सियोस्। ब्रह्मादि देवताहरूलाई पनि पवित्र पार्नेवाला व्रतहरूमा अत्यन्त उत्तम व्रतको बारेमा म भन्दैछु। हे श्रीराम, वैशाखको शुक्ल पक्षमा द्वादशी विद्ध जो एकादशी तिथि हुन्छ, त्यस्तो एकादशी मोहिनी नामले पुकारिन्छिन्। त्यो एकादशी सारा पाप सखा पार्नमा अति श्रेष्ठ छ। मोहिनी नाम सा प्रोक्ता सर्व पाप हरा परा। यसको व्रतको प्रभावले व्रत गर्ने मानिस संसारको मोह जालबाट र पापका समूहबाट छुट्दछ। यो कुरो तपाईलाई म एकदम साँचो साँचो भनिरहेको छु, मैले कहीँ पनि झुट भनिरहेको छैन। अतस्तु कारणाद्राम कर्तव्यैषा भवादृशैः। यसै कारणले तपाईहरू जस्ताले हे श्रीराम ठुला ठुला पापहरूलाई क्षय गर्ने र ठुला ठुला दुःख हर्ने यो एकादशीको व्रत त बस्नै पर्दछ। किनभने जो ठुला व्यक्तिहरूले कर्म गर्दछन् त्यसैलाई अरू साना व्यक्तिहरूले पनि अनुसरण गर्दछन्। त्यसैले तपाई जस्ता व्यक्तिले यो कर्म गर्नै पर्दछ। हे श्रीराम, पुण्य दिने यो कल्याणकारी कथालाई एकाग्र मनको भएर सुन्नुहोस्। एउटा इतिहास कथा पनि रहेको छ। भगवानको पूजा आराधना, भगवान जनार्दनको, भगवान श्रीहरि नारायणको, भगवान श्रीहरि नारायणले मोहिनी रूपलाई धारण गर्नुभयो, उहाँकै स्वरूपलाई सम्झिएर यस दिनमा व्रत बस्नु र पूजन पनि गर्नुपर्दछ। हरे नमः विष्णवे नमः। यस्ता विविध मन्त्रहरूले पूजन गर्न सकिन्छ। यी कर्महरू गर्दै यस दिनमा व्रत बस्नुपर्दछ र यो व्रत बसेर कथा पनि श्रवण गर्नुपर्दछ। एउटा इतिहास कथा पनि रहेको छ, जुन इतिहास कथालाई मात्रै सुन्नाले पनि, व्रत कथा महात्म्यलाई मात्रै सुन्नाले पनि हे श्रीराम सबै पापहरू नाश हुन जान्छ। अस्या श्रवण मात्रेण महापापम प्रणश्यति, यसरी भन्नुभयो। भन्नुहुन्छ वशिष्ठ ऋषिले, हे श्रीराम, सरस्वती नदीको रमणीय तटमा उहिले भद्रावती नामको राम्रो पुरी भनेको सहर थियो। द्युतिमान नाम गरेका राजा त्यहाँ राज्य गर्दथे। हे श्रीराम, चन्द्रवंशमा जन्मेको त्यो द्युतिमान राजा सत्य प्रतिज्ञावाला थिए, अत्यन्त अत्यन्त धर्मात्मा थिए। त्यसै नगरमा धन धान्यले टन्न भएका, सुख शान्ति समृद्धि प्राप्त गरिरहेका एकजना वैश्य बस्दथे, व्यापारी वैश्य थिए। धनपाल भन्ने नाम उनको थियो। त्यो वैश्य पुण्यकर्ममा सधैँ लागिरहन्थे। पौशाला, यज्ञशाला आदि र मन्दिर, पोखरी, पाटी, पौवा आदि बनाइरहन्थे। र यो वैशाख शुक्ल एकादशी हो नि, वैशाख महिनामा गर्ने कर्म त उनले कति गरे गरे भनेर साध्य छैन। दान धर्म गरिरहन्थे, आफूले सकेको गर्थे। भगवान श्रीहरि विष्णुको भक्तिमा रमाइरहन्थे र शान्त चित्तका पनि थिए। कहिले हतारिँदैन थिए, आत्तिँदैन थिए। हडबड गर्यो भने काम बिग्रन्छ, त्यसैले हडबड होइन, शान्त तरिकाले धैर्यवान बन्नु पर्दछ भन्ने खालका त्यस्ता थिए। र तिनका पाँचवटा छोरा थिए। ती थिए सुमना, द्युतिमान अनि मेधावी अनि सुकृति, यस्ता छोराहरू थिए। पाँचौं चाहिँ धृष्टबुद्धि नाम गरेको छोरा थियो। पाँचौंको नाम के थियो? धृष्टबुद्धि थियो। जम्मा पाँचजना छोराहरू रहेछन्। अनि अब के भयो त? जो सधैँ ठुला पाप कर्महरूमा नै रमाउँथ्यो को त भन्दा अन्तिमको जो पाँचौं द्युतिमान थियो, खालि पाप कर्महरू मात्रै गर्न रुचाउँथ्यो। वेश्या स्त्रीहरूका साथमा लम्पट रहन्थ्यो। गुण्डाहरूको सभामा उच्चतुर थियो। अनेकौं गुण्डाहरू पालेर बस्दथ्यो। जुवा आदि व्यसनमा आसक्त रहन्थ्यो। अर्काका स्त्रीहरूको सम्भोगमा लम्पट रहन्थ्यो। अर्को उद्धारार्थ होइन, यसले के उद्धार गर्थ्यो र, हैन? झन् पाप बढ्छ नि यस्ता व्यक्तिहरूको संसर्ग गर्यो भने त, हैन? त त्यसैले यस्ता व्यक्तिहरूको संसर्ग गर्नु हुँदैन। यस्ता जो फटाहा व्यक्तिहरू हुन्छन्, ठुल्ठुला पाप कर्म गर्ने व्यक्तिहरू हुन्छन्, उनीहरूको संसर्गबाट पनि हामीलाई पाप बढ्दछ अरे। र यो यस्तो प्रकारको थियो। देवता, पाहुना, बुढाबुढी, मान्यजन, पितृहरू र ब्राह्मणहरूलाई पनि मान्दैन थियो। अन्याय गर्ने अनि आफ्ना पिताको सम्पत्ति स्वाहा पार्ने, अभक्ष्य कुरा खाने, अत्यन्त अत्यन्त पापी, सधैँ मद्य मांस खाइरहने, दुष्ट बुद्धिको स्वाठ थियो बिचरो। जहिले पनि स्त्रीहरूलाई साथमा लिएर घुमिरहन्थ्यो। यसरी घुमिरहेको त्यो धृष्ट बुद्धिलाई उनका पिताजीले एक दिन देखेछन् र देखेर घरबाट निकालिदिए। ए यस्तो पाप कर्म गर्ने, फटहा कर्म गर्ने, घरबाट निकालिदिए। त्यसका बन्धुबान्धवले पनि त्यसलाई त्यागिदिए। अनि उसले आफूले लाएका भूषणहरूलाई नै बेचबाच पारेछ। आफूले केही भूषणहरू लगाएको थियो, केही चाहिँ सुन चाँदीहरू लगाएको थियो, त्यसैलाई अब उसले के गर्न लाग्यो, खर्च गर्न लाग्यो। धन सकिएकाले अब जो स्त्रीहरू थिए नि उसका साथमा, त्यो धन देखेर उनीहरू पछि लागेका थिए। तर जब धन सकियो, धन सकिएपछि ती वेश्या स्त्रीहरूले पनि उसलाई त्यागिदिए। छिछि दूर दूर निन्दाको पात्र बन्न लाग्यो अन्तिममा गएर बिचरो। अब के भयो त? त्यसपछि त्यो नाङ्गे झार हुन लाग्यो बिस्तार बिस्तार गरेर। सबै भएका कपडाहरू पनि बेचबिखन गरी लगाएको पनि भोकले आकुल व्याकुल भएको भयो। मनमनमा पिरिन थाल्यो कि अब म कहाँ जाउँ, अब म के गरौँ, कुन उपायले बाँच्ने होला भनेर त्यसै नगरमा चोरी गर्न सुरु गर्यो। अब केही नभएपछि चोरी गर्न लाग्यो। यो ठुलो पाप हो चोरी गर्नु, त्यही कर्म गर्न लाग्यो। प्रहरीहरूद्वारा कतिपल्ट ऊ समातियो पनि, तर उसका पिताजीको गौरव इज्जत ठुलो थियो। प्रहरीहरूले पनि पिताजीको मुख हेरेर बारम्बार छोडिदिन्थे, फेरि पनि पक्रिन्थ्यो, फेरि पनि छोडिदिन्थे। यस्तो धेरैचोटि भयो। अब एकचोटि चाहिँ ऊ निकै मजबुत तरिकाले बाँधियो, भनेको राजा भाठाउमा नै उसलाई पुर्याइयो। अब जति गर्दाखेरि पनि हुँदैन, जति गर्दाखेरि पनि हुँदैन, अब चाहिँ यसलाई छोड्नु हुँदैन भनेर सबैले राजा भाठाउँ लिएर गए। कोराले पिट्नासम्म पिटे, बारम्बार त्यो चोरलाई सबैले सताउन लागे र हे दुराचारी, त मेरो राज्यमा रहन पाउँदैनस् भनेर राजाले पनि दण्ड दिएर उसलाई त्यहाँबाट राज्यबाटै निकालिदिए। अनि ऊ राजाको डरले त्यो सहर छोडेर निस्कियो, बाक्लो वनमा गयो बिचरा, तडपिन लाग्यो। वनमा गएर भोक प्यासले पीडित भयो, यताउति भड्कन लाग्यो। सिंहले वनका मृग बनेल जसरी मार्दछ त्यसरी नै उसले वनका वन्य जन्तुहरूलाई मारेर खान लाग्यो। हातमा धनु बाण लिएर हमेसा पछाडि ठोक्रो भिरेर जंगलमा डुल्दै चौपाए पशु पक्षीहरूलाई मार्न लाग्यो। चकोर, मयूर, कंक, तित्रा, खरायो आदिलाई मार्न लाग्यो। यस्तो क्रूर कर्म गर्न लाग्यो। यसरी त्यो दुष्ट पूर्व जन्ममा गरेका पापले यस जन्ममा पनि पाप रूपी हिलामा डुब्दो भयो, दुखै दुःख पायो। यस्तै प्रकारले त्यो रात दिन दुःख शोकले युक्त भएर पिरिँदै रहँदा कुनै जन्मको कुनै पुण्यको कारणले त्यो एक दिन कौडिन्य ऋषिको आश्रममा पुग्दो भयो। वनमै जाँदै थियो, जाँदै थियो, जाँदै गर्दा एउटा ऋषिको आश्रम देखियो, त्यहीँ गयो। त्यो ऋषिको आश्रम थियो कौडिन्य मुनिको। भक्तवत्सल भगवानको जय। वैशाखको महिनामा जाह्नवी यानि कि गङ्गामा स्नान गरेर रहने उनै कौडिन्य मुनि हुनुहुन्थ्यो। तपस्या नै जसको धन थियो। ती मुनि भाठाउँ शोक र चिन्ताका भारले पीडित भएको त्यो दृष्ट बुद्धि पुग्यो। अब के भो त, कति राम्रो कुरा छ। ती ऋषिको चिसा लुगाबाट जल चुइरहेको रहेछ। आफू गएर जाह्नवी गङ्गामा वैशाख महिना थियो, सर्लक्क लुगैसँग आफूले डुबुल्की मारेर आउनु भएछ। त्यो चिसो लुगाबाट चुइएको जो गङ्गाजल थियो, त्यो गङ्गाजलको स्पर्श उसको शरीरमा भएछ। ल हेर्नुहोस् है, अब त्यो चिसा लुगा थिए, ऋषिले यसरी लुगा फड्कार्दै जाँदै हुनुहुन्थ्यो, आफ्नो आश्रममा त्यही केही कार्यहरू गर्दै हुनुहुन्थ्यो। त्यो छिटाले उसलाई भेटेछ, त्यो चिसो लुगाको छिटाले भेट्यो। त्यस पछाडि त ऊमा भएका ती केही पापका लेसहरू तुरुन्तै त्यतिखेरै नष्ट भएछ, सद्बुद्धि आइगयो। जब व्यक्तिहरूमा पाप नाश हुन्छ नि, तब सद्बुद्धि आउँदछ अरे।
हिजो ठाडो परेर हिँड्ने व्यक्तिको पनि केही पाप न्यूनीकरण भयो भने आज आएर हात जोड्न लाग्दछ, लौ न प्रभु, उसमा पाप छैन। जो निहुरने प्रयास गर्दछ, जो अहंकारी छ, म भन्दा जान्ने कोही पनि छैन भनेर भन्दछ, उसमा केही न केही पाप भरिएको छ। तुरुन्त धृष्ट बुद्धिले भन्न थाल्यो, हे बुद्धिमान, बिना मेहनतले अर्थात् धन खर्च नगरिकन हुन सक्ने कुनै प्रायश्चित्त मलाई बताइबक्सियोस्। म त पापै पापले पिरिएर आज दुःखमा परेको छु। जन्मदेखि लिएर नै पाप गर्ने पापी, मेरा साथ यतिखेर धन पटक्कै छैन। हामीमा धेरै पाप भयो भने पनि हाम्रो हातमा धन अडिँदैन अरे, हामीले त्यो धनको सदुपयोग पनि गर्न जान्दैनौँ अरे, त्यो धन हामीबाट कतिखेर सकिन्छ थाहा पनि हुँदैन अरे। त्यसैले हामीले पाप नाश गर्ने उपाय हर बखत गरिरहनु पर्दछ। पाप धेरै भयो भने धन नाश भइरहन्छ, धन नाश भइरहन्छ। ऋषिले भन्नुभयो, बाबु, जुन काम गर्नाले तिम्रो पाप नाश हुन्छ त्यो कुरो म भन्दैछु, एकाग्र मनवाला भएर सुन। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम भएको एकादशी पर्छ बाबु। एकादशी व्रतम तस्मात् कुरु मदवाक्य नोदितः। त्यसकारण त्यस महिनामा त्यो एकादशी पर्ने हुनाले वैशाख शुक्ल पक्षमा जुन एकादशी पर्दछ त्यो एकादशीमा व्रत गर बाबु। त्यो व्रतले मनुष्यको सुमेरु पर्वत जत्रा ठुला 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 पाप भए पनि त्यो पापहरू नाश हुन्छ। यो जन्मको पाप मात्रै होइन, पहिले पहिलेका धेरै जन्मदेखि सञ्चित रहेका पापहरू पनि यो मोहिनी एकादशीको व्रत गर्यो भने नष्ट हुन्छन्। ती मुनिको यस्तो कुरा सुनेर त्यो धृष्ट बुद्धि भित्र मनमा अत्यन्तै रमाएछ। ती कौडिन्य मुनिको उपदेशले उसले त्यो व्रत ऋषिले जसो जसो भन्नुभएको थियो त्यसै त्यसै अनुसार गर्यो। यहाँ भन्नुहुन्छ वशिष्ठ ऋषि, हे श्रीराम, त्यो व्रत गरेपछि त नि त्यो धृष्टबुद्धि पाप खारिएको भयो, पाप नासियो उसको। तब त्यो दिव्य देहको भएर गरुडमाथि अन्तिममा उसले सुख पनि पायो, धनधान्य दौलतले पनि युक्त भयो र अन्तिममा उसको मृत्यु पछाडि गरुडमा चढेर कुनै पनि उपद्रव नभएको शान्त भगवान श्रीहरि विष्णुको लोक वैष्णव लोकमा ऊ जाँदो भयो। भक्तवत्सल भगवानको जय। जगाम वैष्णवम लोकम सर्वोपद्रववर्जितम। यसरी वशिष्ठ ऋषिले भन्नुभयो। अगाडि गएर भन्नुहुन्छ, हे राजन, हे श्रीराम, तमोगुणबाट पैदा भएको मोह अर्थात् आसक्तिलाई निर्मूल पारेर नाश गर्ने यो मोहिनी एकादशीको व्रत यस्तो छ भन्ने कुरो मैले बताएँ। चर अचरले सहित भएको यो तिनै लोकमा योभन्दा अर्को श्रेष्ठ व्रत छैन बाबु। यसका सामु यज्ञ आदि कर्महरू, ठुला ठुला तीर्थहरू, महादानहरू त यस व्रतको 16 भागको एक भाग बराबर पनि छैनन् र अन्य व्रतको त्यो फल यो व्रतको 16 भागको एक भाग बराबर पनि हुन सक्दैन। हे राजन, यो कथा जसले सुन्दछ, जसले पढ्दछ ती व्यक्तिहरूको उद्धार हुन्छ भनेर यसरी वशिष्ठ ऋषिले भन्नुभयो र भगवान श्रीरामले पनि सोही प्रकारले व्रत बस्नुभयो र उहाँले पनि आफूले शक्ति आर्जन गर्नुभयो र पछि रावणलाई पनि मार्न सफल हुनुभयो अनि भगवती सीतालाई पनि प्राप्त गर्नुभयो। सारा ऐश्वर्य वैभव, त्यो वनवासको त्यो दुःख कष्ट सबै दूर भए। भगवान श्री रामले पनि यो व्रत बस्नुभएको थियो। यस्तो प्रकारको कथा छ भनेर भगवान श्री कृष्णले युधिष्ठिरजीलाई पनि सुनाउनु भयो र पाँच पाण्डवहरूले पनि भगवान श्री कृष्णले बताए अनुसार नै यी कर्महरू गरे। र अगाडि गएर यहाँ भनिएको छ, पाँच पाण्डवले पनि उनीहरूले दुःख निवारण गरे यही व्रतको प्रभावले, भगवान श्री रामको पनि दुःख निवारण भयो यही व्रतको प्रभावले। यहाँ शौनकादि 88,000 ऋषिहरूलाई सुतजी भन्नुहुन्छ। त्यसै कारणले गर्दा अरू केही भएन भने पनि यो एकादशीको व्रतकथा पढ्नु सुन्नु एकचोटि मात्रै होइन, बारम्बार दोहोऱ्याई तेह्र्याई श्रवण गर्नाले 1000 गाई दान गरेको पुण्यफल मिल्दछ। पठनात् श्रवणात् राजन गोसहस्र फलम लभेत। भक्तवत्सल भगवानको जय। यति पावन, यति महत्त्वपूर्ण कथा हजुरहरू समक्षमा हामीले पनि राख्यौँ। अरूलाई पनि श्रवण गर्ने अवसर दिनुहोला सेयर गरेर। भक्तवत्सल भगवानको।